यशैयाको पुस्तक अध्याय 10 पद 1। धिक्कार तिनीहरूलाई जसले अधर्ममय नियमहरू स्थापना गर्छन् र ती आदेश लेख्नेहरूलाई जसले कष्टमय कुराहरूको आदेश लेख्छन्। 2। गरिबहरूबाट न्याय खोसेर लैजानलाई र मेरा प्रजाको दरिद्रहरूबाट अधिकार खोस्नलाई, यसैले कि विधवाहरू तिनीहरूका शिकार बनुन् र तिनीहरूले टुहुराहरूलाई लुट्न पाउन्। 3। अब दण्डको दिनमा र टाढाबाट आउने विनाशमा तिमीहरू के गर्छौ? सहायताको निम्ति तिमीहरू कस कहाँ भागेर जान्छौ र आफ्नो महिमा कहाँ छोड्छौ? 4। म बिना उनीहरू कैदहरूमुनि झुक्ने छन् र मारिएकाहरूमुनि गिर्नेछन्। यति भएर पनि उहाँको रिस मरेको छैन, तर उहाँको हात अझै पनि उठिराखेकै छ। हटी अश्शूरमाथिको दण्ड। पद 5। धिक्कार अश्शूरलाई, मेरो क्रोधको लाठो अनि तिनीहरूको हातमा भएको लौरो चाहिँ मेरो रिस हो। 6। म त्यसलाई एउटा भक्तिहीन जातिको विरोधमा पठाउनेछु अनि जुन मानिसहरूसित मेरो रिस छ तिनीहरूको विरुद्ध लुटपिट गर, शिकार लोचलाच गर र सडकहरूको हिलोलाई झैँ तिनीहरूलाई कुल्ची मिल्ची पार भनी म त्यसलाई आज्ञा दिनेछु। 7। तर पनि त्यसले त्यस्तो विचार गर्दैन, न त त्यसको हृदयले नै त्यस्तो सोच्दछ, तर नाश गर्ने र अनेकौं जातिहरूलाई मेटाइदिने विचार त्यसको हृदयमा छ। 8। किनकि त्यसले भन्छ, के मेरा शासकहरू सबका सब राजाहरू होइनन् र? 9। के कर्कमिस जस्तो होइन र? के हमात अर्पद जस्तो र सामरिया दमस्कस जस्तो होइन र? 10। जस्तो मेरो हातले ती मूर्तिका राज्यहरू फेला पारेको छ, जसका खोपिएका मूर्तिहरू यरूशलेम र सामरियाका खोपिएका मूर्तिहरूभन्दा बढी थिए। 11। के म यरूशलेम र त्यसका मूर्तिहरूसँग पनि त्यस्तै नगरौँ जस्तो मैले सामरिया र त्यसका मूर्तिहरूसँग गरेको थिएँ? 12। यसै कारण यस्तो हुनेछ, जब प्रभुले सियोन पर्वत र यरूशलेममाथि आफ्नो सम्पूर्ण काम गरी सिद्ध्याउनुहुन्छ, तब म अश्शूरको राजाको हृदयको कठोरताको फललाई र त्यसका घमण्डले चढेका आँखाहरूको महिमालाई दण्ड दिनेछु। 13। किनकि त्यसले भन्छ, मैले आफ्नो हातको शक्तिले र आफ्नो बुद्धिले यो काम गरेको छु, किनकि म समझदार छु अनि मैले जाति जातिका मानिसहरूका सिमानाहरू हटाएको छु, तिनीहरूका श्री सम्पत्ति लुटेको छु र शूरवीर मानिसले झैँ ती बासिन्दाहरूलाई दबाएको छु। 14। अनि जाति जातिका मानिसहरूको धन सम्पत्ति मेरो हातले चराको गुड झैँ फेला परेको छ, अनि जसरी कसैले छोडिएका अन्डाहरू बटुल्छ त्यसरी नै मैले सारा पृथ्वीलाई बटुलेको छु, अनि पखेटा चलाउने कोही थिएन, न मुख खोल्ने न चिची गर्ने कोही थियो। 15। के बन्चरोले त्यसलाई चलाउनेको विरुद्ध घमण्ड गर्छ र? अथवा के आराले त्यसलाई चलाउनेको विरुद्ध बढाइ गर्छ र? मानौ लौरोले आफूलाई उचाल्नेहरूलाई नै चलाइरहेछ, मानौ लाठोले आफू काट्ने होइन झैँ गरी आफूलाई उचालिरहेछ। 16। यसै कारण प्रभुले सेनाहरूका परमप्रभुले त्यसका मोटा घाटाहरूको बीचमा दुब्लोपन पठाउनुहुनेछ र त्यसको महिमामुनि जलिरहेको आगो जस्तो ज्वाला सल्काउनुहुनेछ। 17। अनि इस्राएलको ज्योति आगो हुनेछ र उसका पवित्र जन चाहिँ ज्वाला बन्नुहुनेछ, अनि यो बल्नेछ र यसले एकै दिनमा त्यसका काँडाहरू र त्यसका काँडे झाङहरू भस्म पार्नेछ। 18। अनि यसले त्यसको वचनको महिमा र त्यसको फलवान खेतबारीको महिमा, प्राण र शरीर दुवैलाई नष्ट पार्नेछ। अनि तिनीहरू बिरामीले मुर्छा खाए झैँ यति थोरै हुन्छन् कि एउटा बालकले पनि ती गन्ती गरेर लेख्न सक्छ। इस्राएलको बचेको भाग फर्कनेछ। पद 20। अनि त्यस दिन यस्तो हुनेछ, इस्राएलको बाँकी रहेको भाग र याकुबको घरानाका उम्केकाहरू अब उसो आफूलाई हिर्काउने माथि भर पर्ने छैनन्, तर परमप्रभु इस्राएलका पवित्र जनमाथि सच्चाइ सहित भर पर्नेछन्। 21। बाँकी रहेकाहरू याकुबको बाँकी रहेको भाग शक्तिशाली परमेश्वर कहाँ फर्कनेछन्। 22। किनकि तिम्रो जाति इस्राएल समुद्रका बलुवा झैँ भए तापनि तिनीहरूको बाँचेको भाग मात्र फर्कनेछ। ठहराइएको विनाशको बाढ धार्मिकताको साथ उर्लनेछ। 23। किनभने प्रभु सेनाहरूका परमप्रभुले ठहराइएको सर्वनाश सारा देशको बीचमा ल्याउनुहुनेछ।
24। यसकारण प्रभु सेनाहरूका परमप्रभु यसो भन्नुहुन्छ, हे सियोनमा बस्ने मेरो प्रजा हो, अश्शूरसँग नडराऊ, त्यसले तिमीलाई लाठोले हिर्काउनेछ र मिश्रको तारिक अनुसार तिम्रो विरोधमा आफ्नो लौरो उठाउनेछ। 25। किनकि अब ज्यादा थोरै बेरमा मेरो क्रोध र तिनीहरूको विनाशको विषयमा मेरो रिस शान्त हुनेछ। 26। अनि सेनाहरूका परमप्रभुले ओरेबको चट्टानमा मिद्यानको काटमार झैँ एउटा कोर्रा त्यसमाथि उठाउनुहुनेछ अनि आफ्नो लौरो समुद्रमाथि उठाए झैँ उहाँले त्यो मिश्रको तरिकामा उठाउनुहुनेछ। 27। अनि त्यस दिन यस्तो हुनेछ, तिम्रो काँधबाट त्यसको भारी र तिम्रो गर्दनबाट त्यसको जुवा हटाइनेछ, अभिषेकको तेलको कारणले त्यो जुवा तोडिनेछ। 28। त्यो अयातमा आएको छ, त्यो मिग्रोनबाट भएर गएको छ, मिकमासमा त्यसले आफ्नो माल सामान राखी छोडेको छ। 29। तिनीहरूले भन्ज्याङ पार गरेका छन्, तिनीहरू गेबामा बास बसेका छन्, रामा भयभीत भएको छ, साउलको गिबा भागेको छ। 30। हे गल्लीमकी छोरी, आफ्नो स्वर उचालेर चिच्याऊ, हे बिचरा अनातोत, लैसम्म त्यो शून्य तुल्याऊ। 31। मदमेना भागी हिँडेको छ, गेबिमका बासिन्दाहरू आश्रय खोज्छन्। 32। तर पनि त्यस दिन त्यो नोबमा रहनेछ, त्यसले सियोनकी छोरीको पहाड अर्थात् यरूशलेमको डाँडाको विरोधमा आफ्नो मुटकी हल्लाउनेछ। 33। हेर, प्रभुले सेनाहरूका अनि सेनाहरूका परमप्रभुले डरलाग्दो प्रकारले हाँगा काट्नुहुनेछ अनि जिउडालमा अग्ला हुनेहरू ढालिनेछन् र घमण्डीहरू होच्याइनेछन्। 34। अनि उहाँले वचनका झाडीहरू फलामले ढाल्नुहुन्छ र लेबानोन एउटा शक्तिशाली मानिसद्वारा ढालिनेछ।